माइत माइत माइत। आमा छोरी आमा हाँसिदिनु त, राधेश्याम भनिदिनु। आज चाहिँ म मेरो माइत आएको छु। मेरो माइत हो यो, मेरो माइत गाउँ, सिन्धुली जिल्ला, दुधौली नगरपालिका 2 आएको छु। यो केराबारी, उ त्यो बाछी हाम्रो हो। यो लिची, यो बन्दै गरेको घर, यो गाउँ, यो हाम्रो हो, हाम्रो हो। म चाहिँ बारीमा बसेर, यो हाम्रो बारी हो, त्यो बारी यो बारी हाम्रो हो। यो बाटो हो। त्यो छेउमा चाहिँ त्यो चाहिँ हाइवे हो। हाइवे मतलब यो चाहिँ धरान चतरा, धरान हेटौँडा मदन भण्डारी राजमार्ग हो। त्यो चाहिँ यही हो मेरो माइत, दुधौली नगरपालिका 2, बसनियामा पर्छ। लिची फुलेको छ। ऊ त्यो पर देखेको आँप पनि हो, त्यो आँप फुलेन छ हौ यसपालि पनि। दसरी आँप हो, फुल्या रहेछ, फुल्या रहेछ, अलिअलि फुल्या रहेछ, थोरै फुलेछ भनेको धेरै नै फुल्या रहेछ। यहाँबाट अलि नदेखेर आँप। यहाँ देखिएको चाहिँ आम्रपाली आँप हो। यो चाहिँ कागती हो, कागती। कागती अहिले छैन, बेमौसमी छ, मौसम अलिअलि छ, बाह्रमासे फलेको। यो चाहिँ बकुल्ला सिमी हो। सामसुसी बकुल्ला चिनिन भन्नुहुन्थ्यो, यो बकुल्ला हो है। यता हाम्रो बकुल्ला सिमी भनेको चाहिँ बकुल्ला भनेको यो हो। यस्तो बोट हुन्छ, राम्रोसँग हेर्नु ल, यस्तो बोट हुन्छ अनि यसरी फल्छ है। यो चाहिँ कोसा हो, यस्तो हरबाला कोसा हुन्छ। यो बोट हो है, सामसुसिस चिन्नु है। ल बकुल्ला सिमी हो है। यस्तो सेतो सेतो, यस्तो फुस्रो फुस्रो परेको बोट हुन्छ। यस्तो फुल्छ, फल्छ, यस्तो फुल्छ अनि यस्तो फल्छ। अनि यो कोसा चाहिँ हामी सब्जी खान्छौँ, मिठो हुन्छ। यो फुल हो, फुल। यता पनि कागती छ, केरा पनि छ। यो चाहिँ छुच्चो गाई छ, यस्तो छुच्चो छ। आमामामा, ल ओइ ओइ बाघलाई झम्टे जसरी झम्टिन्छ यो चाहिँ। छुच्चो रहेछ, नचिनेर हान्छ। यो चाहिँ यसको छोरो हो, त्यसो गाईको यो छोरो हो। यो चाहिँ छोरी हो। यो चाहिँ ज्ञानी छ, त्यस्तो छुच्ची आमाको ज्ञानी छोरी।
बयर खाने।
छुच्ची आमा देखिहाल्नु कति छुच्ची रहेछ, छोरी भन्दा कति ज्ञानी छ, फेरि कति माया गर्छ
ए यो त दुख्न सक्छ।
भनेर पनि के भन्नु। यो चाहिँ ज्ञानी छ, ज्ञानी सुबानी छ। के सुबानी हुन्थ्यो भन्नुहुन्थ्यो आमा।
आमालाई नि आमालाई सानैदेखिको जुरुक जुरुक उचालिदिन्थ्यो हानेर।
आमालाई चाहिँ सानैदेखि दुःख दिन्थिन् रे, हामीलाई चाहिँ फेरि दुःख दिन्नन्, आएर एक दिन हेर्नेलाई।
मैले त तपाईँलाई त्यसले जुरुक है हानेर, अनि मैले हो सार्ने ओर्ने गर्ने, मलाई फेरि केही गर्दैन थियो क्या।
यो चाहिँ ज्ञानी, हाम्रो छोराहरूले काखैमा राख्दा पनि बसिदिन्थ्यो।